सहारा चितवन बहुउद्देशीय सहकारीमा ठगी अभियोगमा रासोपा सभापति रवि लामिछानेलाई न्यायिक हिरासतमा पठाइएको छ। आज थुन्छेक बहस नसकिएपछि लामिछानेलाई भोलि बिहान 10 बजे उपस्थित गराउने गरी अदालतले प्रहरीको जिम्मा लगाउन आदेश दिएको हो। पूर्व गृहमन्त्री समेत रहेका लामिछाने विरुद्ध मंगलबार मात्र निर्वाचन अदालतमा मुद्दा दर्ता भएको थियो। मुद्दा दर्ता भएपछि लामिछाने आजै अदालतमा उपस्थित भएका हुन्। सहारा सहकारी प्रकरणमा भने रवि लामिछानेलाई ठगीको अभियोग मात्र लगाइएको छ। जम्मा 32 प्रतिवादी मध्ये रवि सहित 20 जनालाई ठगीमा मात्रै र 12 जनालाई ठगी र सङ्गठितको कसुरमा सजाय माग गरिएको छ। रवि लामिछाने गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक थिए। उनलाई सोही कम्पनीमा गएको रकमको हकमा मात्रै बिगो कायम गरिएको छ। गोर्खा मिडिया नेटवर्कबाट सहकारीको 10 करोड 1,01,151 रुपैयाँ 6 पैसा अपचलन गरिएको छ। यो रकम सेयर सदस्यहरू गीतेन्द्र बाबु राई, रवि लामिछाने, छविलाल जोशी र कुमार रम्तेललाई प्रतिवादी बनाइएको छ। यीमध्ये रवि बाहेकका प्रतिवादीहरूको भने अन्य कम्पनीमा पनि संलग्नता देखिएको छ। उनीहरूलाई सङ्गठित अपराधमा पनि सजाय माग गरिएको छ। यसअघि रविलाई पोखराको सूर्य दर्शन सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी र रूपन्देहीको सुप्रिम सहकारीको मुद्दामा भने ठगी र सङ्गठित अपराधमा पनि मुद्दा चलाइएको थियो। यी तीन सहकारीमा उनी धरौटीमा रिहा भएका हुन्।